नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। प्रक्रिया पुगेका भूकम्प पीड़ितलाई दशैं अघि नै 50,000 रुपैयाँ दिने पुनर्निर्माण प्राधिकरण निर्देशक समितिको निर्णय। लगत संकलनको कामलाई तीव्रता दिइने। स्थानीय निकायको संख्या र सीमाबारे प्रमुख तीन दलको सहमतिप्रति मधेसी मोर्चाको आपत्ति। सहमति संघीयता विरोधी भएको ठहर। त्रिशुली नदीमा बेपत्ता पूर्व गृहमन्त्री माधव प्रसाद घिमिरे र उहाँका भाइहरूको अवस्था अझै अज्ञात, खोजी कार्य जारी। र एभरेस्ट प्रिमियर लीगमा पञ्चकन्या 23को लगातार दोस्रो जित, अर्को खेलमा विशाल वरियर्स विजयी।
राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको निर्देशक समितिले भूकम्प पीड़ितलाई दशैं अघि नै पहिलो किस्ता बापतको 50,000 अनुदान दिइसक्ने निर्णय गरेको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले प्रक्रिया पुगेका र लगत संकलन भइसकेका पीड़ितलाई असोज 20 गते भित्रै रकम उपलब्ध गराउने निर्णय गरेको हो। यसैगरी पीड़ितलाई दिइने 3 लाख अनुदान रकम मध्ये दोस्रो किस्तामा 1.5 लाख र तेस्रो किस्तामा 1 लाख रूपैयाँ दिने निर्णय पनि समितिले गरेको छ। समितिले प्राधिकरणको पुनर्संरचना गर्दै उपक्षेत्रीय तहका कार्यालयलाई जिल्ला तहको कार्यालयका रूपमा विकेन्द्रीकृत गर्ने निष्कर्ष निकालेको छ।
सम्बन्धित विषय थियो, त्यो विषयलाई सामान्य प्रशासन मन्त्रालयसँग बसेर त्यसलाई चाहिँ पनि टुङ्गो लगाउने गरेर चाहिँ निर्णय भएको अवस्था छ। र विशेष गरेर अहिले उपक्षेत्रीय तहमा चाहिँ रहेको जुन कार्यालय छ त्यो कार्यालयलाई चाहिँ जिल्ला तहमा चाहिँ विकेन्द्रित गर्ने र त्यो चाहिँ कार्यालयले जिल्ला समन्वय समितिको सचिवालयको रूपमा पनि काम गर्ने।
यस्तै लगत संकलन गर्न बाँकी उपत्यकाका 3 जिल्ला र भूकम्प प्रभावित 17 जिल्लामा प्राविधिक सहितको टोली तत्काल खटाई र लगत संकलनलाई तीव्र बनाउन पनि समितिले निर्देशन दिएको छ। हाल उपत्यका बाहेकका 11 जिल्लाका 5,32,000 पीड़ित मध्ये 4,54,000सँग अनुदान सम्झौता गरेको प्राधिकरणले 3,93,000को ब्याङ्क खातामा रकम पुगिसकेको जनाएको छ। अनुदानका लागि अपुग रकमबारे छलफल गरी थप गर्न दलहरू सहमत भएका छन्।
अहिले अपुग छ, त्यो कुरा पनि गरियो र त्यस सम्बन्धमा अब छिटै नै अर्को बैठक बोलाएर त्यो सम्पूर्ण मूल्याङ्कन गरेर त्यसको विस्तृत विवरण सहित ल्याउने भन्ने कुरा भएको छ।
यस्तै सिंहदरबार, बसन्तपुर लगायत पुरातात्विक महत्वका सम्पदा पुनर्निर्माणका लागि बजेट छुट्याइसकेकाले तत्काल काम शुरू गर्ने प्राधिकरणले जनाएको छ।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले इलाकालाई आधार मानेर स्थानीय निकाय पुनर्संरचना गर्ने तीन दलको हिजोको सहमतिप्रति आपत्ति जनाएको छ। तराई मधेस लोकतान्त्रिक पार्टीको काठमाडौँ स्थित कार्यालयमा बसेको मोर्चाको बैठकमा नेताहरूले आफ्नो मागको व्यवस्था गर्दै प्रमुख तीन दलले गरेको सहमति संघीयता विरोधी भएको ठहर गरेको छ। जनसंख्याको सन्तुलन विपरीत इलाकालाई आधार बनाउन नहुने अडान मोर्चाको छ।
यदि उहाँहरूले ल्याएको कुरा सत्य हो, जुन मिडियामा आएको छ, यदि त्यो कुरा सत्य हो भने त्यो हिजोभन्दा पनि ठूलो मधेससँग धोका हुन गइरहेछ। हिजोभन्दा त्यो इलाकाको संख्या गर्दाखेरि हिमाल र पहाडमा गाउँपालिकाको संख्या बढ्ने र त्यसको अनुपातमा मधेसको संख्या नबढ्ने, टोटल प्रतिशतमा मधेस फेरि झन कम पाउने स्थिति छ। त्यसैले त्यो हुँदैन।
कंग्रेस र माओवादीसँग भएको तीन बुँदे सहमति अनुरूप संविधान संशोधन प्रक्रिया अघि नबढेकोमा पनि मोर्चाले असन्तुष्टि जनाएको छ। सरकारले भदौभित्रै संशोधन विधेयक दर्ता हुने बताउँदै आए पनि भाषणबाजीमा सीमित भएको भन्दै मोर्चाले रोष प्रकट गरेको छ।
संविधानलाई संशोधन गर्ने भन्ने कुरा सहमति भएको थियो, तर अहिलेसम्म सरकारबाट सहमतिको कुनै प्रस्ताव ल्याइएको छैन। त्यसको हल्ला चाहिँ ढोल पिट्ने काम एकदमै भइरहेछ। हामीसँग ठोस रूपमा सरकार कस्तो कुन किसिमको प्रस्ताव लान लागेको छ त्यो मोर्चासँग अहिलेसम्म सल्लाह भएको छैन।
मधेस आन्दोलनका क्रममा लगाइएका मुद्दा फिर्ता गर्न र मृतकलाई शहीद घोषणा गर्न समेत सरकारले ढिलाइ गरेको मोर्चाका नेताहरूले बताएका छन्। मोर्चाका शीर्ष नेताहरूले प्रधानमन्त्री दाहाललाई भेटेरै तीन बुँदे सहमति कार्यान्वयन र मोर्चाको असन्तुष्टिबारे ध्यानाकर्षण गराउने भएका छन्। स्थानीय निकाय पुनर्संरचना आयोगले दलहरूको सहमति अनुसार संख्या बढाउन नसकिने बताएको छ। प्रमुख तीन दलबीच हिजो जिल्लाका सबै इलाकालाई आधार बनाएर संख्या बढाउने सहमति भएको थियो। कान्तिपुर समाचारसँग कुरा गर्दै आयोगका सदस्य सुनिल रञ्जन सिंहले दलहरूको सहमति अनुसार संख्या बढाएर सीमा निर्धारण गर्न नसक्ने बताउनुभयो।
काम गर्नुपर्छ भने त्यो भनेको आयोगको क्षेत्राधिकारमाथि हस्तक्षेप गर्नु हो, प्रष्टै हो। आयोगलाई त्यो चाहिँ उहाँहरूले त्यो अधिकार उहाँहरूलाई छैन। मापदण्ड नेपाल सरकारले तोक्न सक्छ, पहिला नै हामीलाई दिइसकेको मापदण्ड हो। नयाँ मापदण्ड आउँछ भनेदेखि आयोगले पनि नयाँ अनुसारले काम गर्नुपर्ने हुन्छ। तर संख्या यति तोकिदेऊ यतिसम्म भनेर मापदण्डमै यतिसम्म उल्लेख गरेर आयो भनेदेखि त्यो गैर संवैधानिक हुन्छ, त्यो चाहिँ संविधान तहत हुँदैन, त्यो आयोगले स्वीकार्दैन।
समाचारमा पुनः स्वागत छ। स्वास्थ्य क्षेत्रका बेथिति विरुद्ध पटक पटक अनसन बस्नुभएका डाक्टर गोविन्द केसी सरकारले पछिल्लो पटक गरेको सम्झौता कार्यान्वयनमा आलटाल गरेको भन्दै पुनः अनसन बस्नु भएको छ।
चिकित्सा शिक्षा ऐन संशोधन सहित संसदको यही अधिवेशनबाट पारित गर्नुपर्ने डाक्टर केसीको माग छ। मेडिकल शिक्षाको शुल्क माध्यममा कार्यदलले निर्धारण गरे बमोजिम हुनुपर्ने र निजी मेडिकल कलेजका प्रतिनिधि सहितको टोलीले तोकेको शुल्क खारेज हुनुपर्ने माग उहाँले अघि सार्नु भएको छ। माध्यममा प्रतिवेदनले प्रति विद्यार्थी 35 लाख रुपियाँ शुल्क तोकेको छ भने यसै साता निजी मेडिकल कलेजका प्रतिनिधि सहितको टोलीले सरकारलाई बुझाएको प्रतिवेदनमा 62 लाख रुपियाँसम्म लिन पाउनुपर्ने सिफारिस गरेपछि उहाँ झन आक्रोशित हुनुभएको हो।
सर्वोच्च अदालतले पनि त्यो फैसला गर्यो, त्यसपछि सरकारले पनि त्यही निर्देशन दिएको थियो, त्यो चाहिँ लागू गर्न दिएनन् यी मेडिकल कलेजहरूले। र अब अहिले अर्को उनीहरूकै मान्छेहरू बसेर चाहिँ जुन बनाएर चाहिँ 48,000कै 62 लाख भन्छ, त्यो चाहिँ हामीलाई मन्जुर छैन। हामीलाई जुन दिएको सुझाव सहित त्यो चाहिँ यही महाधिवेशनबाट, यही अधिवेशनबाट चाहिँ तुरन्त पारित हुनु पर्यो।
राष्ट्रिय चिकित्सा शिक्षा विधेयकमाथि आइतबारदेखि संसदमा छलफल सुरु भएको छ, तर विधेयकमा आफ्ना सबै माग नसमेटिएको डाक्टर केसीले बताउनुभयो। साथै अख्तियार प्रमुख लोकमान सिंह कार्की र आयुक्त राजनारायण पाठकमाथि तत्काल महाअभियोग प्रक्रिया अघि बढाउन पनि केसीको माग छ।
पछिल्लो समय स्वास्थ्य क्षेत्र सुधारका अन्य मागहरूसँगै अधोवा प्रमुख लोकमान सिंह कार्की र उनका एक सहकर्मी राजनारायण पाठकमाथि महाअभियोगको प्रक्रिया तुरन्त सुरु गर्न माग पनि राख्दै आएका छौँ।
डाक्टर केसीले यसअघि आठौं पटक अनसन बसिसक्नु भएको छ। सरकारले केसीसँग सम्झौता गर्ने तर कार्यान्वयन नगर्ने गलत प्रवृत्ति पटक पटक दोहोरिनु कदापि राम्रो होइन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ नारायण किलम्बु, शिक्षण अस्पताल, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, प्रधानमन्त्रीको प्रतिबद्धता पूरा गर्न नीतिगत समस्या र बजेट अभाव हुने सचिवहरूको भनाई कस्तो लाग्यो? ए सही आकलन, बी जिम्मेवारीबाट भाग्ने प्रयास, सी सधैँको समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए सही आकलनमा 25%, बी जिम्मेवारीबाट भाग्ने प्रयासमा पनि 25%, सी सधैँको समस्यामा 50%। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, डाक्टर गोविन्द केसी नौौं पटक अनसनमा बस्नुपर्ने अवस्था किन आएको होला? ए माग पूरा नभएर, बी माफिया हाबी भएर, सी अस्थिर राजनीतिले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मुक्तिनाथ तीर्थाटन गरेर फर्किँदै गर्दा चितवनको दारेचोकमा दुर्घटनामा परेर बेपत्ता हुनुभएका पूर्व गृहमन्त्री तथा पूर्व मुख्य सचिव माधव घिमिरे र उहाँका भाइहरूको त्रिशुली नदीमा खोजी तीव्र पारिएको छ। तर अत्याधुनिक उपकरण एवं दक्ष जनशक्तिको अभावमा कठिनाई उत्पन्न भएको छ। घटनास्थलबाट फर्केर चितवन सहकर्मी प्रवीण दत्त र नवराज मिश्रले तयार पारेको यो रिपोर्ट।
पूर्व गृहमन्त्री घिमिरे बुवाको श्राद्धका लागि आमा र भाइसहित गत बुधबार मुक्तिनाथ पुग्नु भएको थियो। मुक्तिनाथबाट काठमाडौँ फर्किँदै गर्दा उहाँ चढेको स्कर्पियो जीप आइतबार साँझ चितवनको दारेचोक 3 स्थित घोप्टे भिरमा दुर्घटनामा परेको हो। दुर्घटनामा पूर्व मन्त्री घिमिरेकी आमा चैतन्य कुमारी, आफन्त नारायण काफ्ले र अङ्गरक्षक रामचन्द्र कार्कीको मृत्यु भएको छ।
8 गते बेलुका 5 बजे म्याग्दी आएको थियौँ अनि ठुलोबाबाहरू चाहिँ पोखरा आएर बस्नुभयो, म चाहिँ बेनीमै बसेँ।
जे जस्तो अवस्थामा उहाँहरू हुनुहुन्छ खोजेर एउटा निर्क्योलमा पुग्नै पर्छ, त्यो उद्धारकर्मीहरू लाग्नु पनि भएको छ।
सडकबाट 150 मिटर तल त्रिशुलीमा जीप खसेपछि 3 जनाको शव फेला परे पनि पूर्व मन्त्री घिमिरे र उहाँका भाइहरू मोहन र प्रकाश अझै बेपत्ता हुनुहुन्छ। चालक विष्णु राई भने हाम फालेर बाँच्न सफल भएका छन्। दुर्घटना लगत्तै खोजीका लागि सशस्त्र प्रहरीको विपद व्यवस्थापन टोली, नेपाली सेना र जनपद प्रहरी खटिए पनि अत्याधुनिक उपकरणको अभावमा उहाँहरूलाई फेला पार्न सकिएको छैन।
धमिलो पानीमा देख्न सकिने खालको इक्विपमेन्ट भएको भए अलिक सजिलो हुन्थ्यो कि भन्ने कुरा पनि आएको छ, तर ती अत्याधुनिक इक्विपमेन्टहरू हामीसँग छैन। हामीसँग एभाइलेबल बेस्ट इक्विपमेन्टहरू, हामी सबै इक्विपमेन्टहरूलाई युज गरेर अहिले यो काम चाहिँ अगाडि बढिरहेछ।
यसैबीच दुर्घटना स्थल अवलोकन गर्न आउनुभएका भौतिक पूर्वाधार तथा यातायात मन्त्री रमेश लेखकले सरकारले विदेशबाट अत्याधुनिक उपकरण र दक्ष जनशक्ति मंगाएर समेत खोजी गर्ने बताउनुभयो।
मन्त्री परिषदमा पनि म यो बारेमा चाहिँ त कुरा गरेर केही यस्ता उपकरणहरू हामीलाई आवश्यक छन् जुन दुर्घटना पश्चातका लागि खोजी गर्नका लागि, उद्धार गर्नका लागि केही आवश्यकताहरू छन्, त्यसमा पनि सरकार ध्यान दिनेछ।
पृथ्वी राजमार्ग अन्तर्गतको यो घोप्टेभिर क्षेत्र दुर्घटनाको जोखिम क्षेत्र मानिन्छ।
एक दशकदेखि जीर्ण रहेको जलेश्वर भिट्टा मोड सड़क खण्डमा वर्षातको समयमा यात्रुहरू जोखिम मोलेर यात्रा गर्न बाध्य छन्। जलेश्वर भिट्टा मोड सड़क खण्ड अन्तर्गत खैराचोक अगाडि खाल्डोमा रातो नदीको पानी बगिरहेका कारण सवारी साधन तथा सर्वसाधारणलाई भिट्टा मोड आउजाउ गर्न कठिनाई भएको छ। सवारी साधनको चापले सड़क गहिरिँदै गएपछि पानीको बहाव र लोड भएका सवारी साधनहरू खाल्डामा फस्ने गरेका छन्। पानी कम भएका बेला आउजाउ गरे पनि बढी पानी भएका बेला सड़क नै अवरुद्ध हुने गरेको छ। जलेश्वर भिट्टामोड सड़क निर्माणका लागि सरकारले ठेक्का लगाए पनि समयमा मर्मत नहुँदा शास्ति हुने गरेको छ। आज हामीले चितवन, मकवानपुर, धादिङ र काभ्रेका सर्वसाधारणलाई सोधेका छौं, सड़क यात्रा किन जोखिमपूर्ण भएको होला? हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
भर्खर भर्खर ड्राइभरहरू अलि स्पिडमा हुन्छ, अब ठाउँ न ठाउँ एकैचोटि उहाँ पुरा ओभरटेक गर्न आउँछ।
यात्रुहरूले पनि अब यो बसको सिट छैन भने चाहिँ हामी जानुहुन्न।
खलासीलाई चलाउन दिने, रक्सी खाने, त्यस्तै भएर यो जोखिम बढी जोखिम भएको।
मादक पदार्थ सेवन गरेर चलाउन नचलाउन अलिकति आग्रह गर्न जरुरी छ।
लोड गाडीलाई छुट्टै समय अनि त्यसपछि प्यासेन्जर बोक्नेहरूलाई छुट्टै समय गरेर चाहिँ यो गोर्खा के अरे मुगलिनदेखि नारायणसम्मको बाटोलाई चाहिँ त्यति गरिदिनु भए अलिकति कम हुन्थ्यो कि।
सडक निर्माण गर्नु पर्यो बेलैमा, अनि यात्रुहरू पनि अब पुरानो बसहरू पनि नियन्त्रण गर्नु पर्यो, नयाँ हाल्नु पर्यो।
क्षमताभन्दा बढी बोक्ने गाडीले त्यो कारणले पनि घटना घट्छ।
छिटो छिटो जाँदा चाहिँ वेट गरेर कुद्यो भने चाहिँ त्यही दुर्घटना भएको हो।
सडक कानुन छैन हामी कहाँ। मलाई मन लाग्यो भने म जहाँबाट पनि बाटो काटिदिन सक्छु।
पहिलो कुरो सडकको खाल्डाखुल्डी समयमा मर्मत नहुनु र दोस्रो कुरो चालकको लापरवाहीले सडक दुर्घटना बढी भइरहेको छ।
बर्खायाममा बजेट पास हुनु, त्यही अनुसारले बाटो खनिनु हुँदाखेरि राम्रोसँग बाटो नबनाइनु।
माथिल्लो मर्स्याङदी ए जलविद्युत आयोजनाले आजदेखि व्यावसायिक उत्पादन शुरू गरेको छ। 50 मेगावाट क्षमताको यो आयोजनाले एउटा टर्बाइनबाट उत्पादित 25 मेगावाट बिजुली राष्ट्रिय प्रसारण लाइनमा प्रवाह गरेको हो। आयोजनाको अर्को टर्बाइन समेत तयार भए पनि पूर्ण क्षमताको प्रसारण लाइन नबन्दा आधा मात्र विद्युत उत्पादन गरिएको छ। आयोजनामा चिनिया कम्पनी पावर चाइना रिसोर्सेस र नेपाली कम्पनी सगरमाथा पावरले संयुक्त लगानी गरेका छन्। राजधानीमा आज आयोजित कार्यक्रममा ऊर्जा मन्त्री जनार्दन शर्माले आयोजनाबाट उत्पादित बिजुली राष्ट्रिय प्रसारणमा जोडेर शुभारम्भ गर्नुभयो। कार्यक्रममा मन्त्री शर्माले यो आयोजना निर्माणले विदेशी लगानीमा नेपालमा आयोजना समयमै बन्न सक्छन् भन्ने सन्देश दिएको बताउनु भएको छ। यस्तै नेपाल स्थित चिनिया दूतावासका कन्सुलर चेङ चीले चीन नेपालको विकास निर्माणका आयोजनाहरूमा निरन्तर लगानी गर्न तयार रहेको बताउनुभयो। यो आयोजना 16 अर्ब रूपियाँ लागतमा 4 वर्षमा निर्माण सम्पन्न भएको हो। सरकारी स्वामित्वको नेपाल औषधि लिमिटेडबाट तत्कालै 8 प्रकारका औषधि उत्पादन गरिने भएको छ। उद्योगको निरीक्षणमा पुग्नुभएका उद्योग मन्त्री नवीन्द्र राज जोशीलाई कर्मचारीले कच्चा पदार्थ पुर्याउन सके औषधि उत्पादन गर्न सकिने बताएका हुन्। महँगा मसिनरी उपकरणले काम गरिरहेकाले औषधि उत्पादनमा समस्या नहुने उनीहरूको भनाइ छ। मन्त्री जोशीले 8 प्रकारका औषधिको उत्पादन तत्काल थाल्न र थप औषधि उत्पादनका लागि योजना बनाउन निर्देशन दिनुभयो।
हामीले चाहिँ सोचाइरहेको छौँ, किनभने हाम्रो अहिले जुन मेसिन छ त्यसलाई प्रपर युटिलाइज गरिहाल्नु र यसलाई सुरु गरिसकेपछि अनि यसको स्ट्यान्डर्ड बढाउँदै जाने, नयाँ मेसिनहरू लिएर आउने, थप्दै जाने। त्यसरी बिस्तारै हामी चाहिँ फर्स्ट इयरमा चाहिँ कति अस्ति 48 सम्मको चाहिँ निकाल्ने।
कम्पनीमा 150 प्रकारका औषधि उत्पादन हुन सक्ने प्राविधिकले बताएका छन्। 9 करोड़ रूपियाँ लागतमा बनेको औषधि लिमिटेड व्यवस्थापन समस्याका कारण 6 वर्षदेखि बन्द थियो। भारतको नयाँ दिल्लीबाट काठमाडौँ आउँदै गरेको वायु सेवा निगमको जहाजको कार्गो सेक्सनमा धुवाँ आएको गलत सूचनाका कारण विमानलाई आकस्मिक अवतरण गरिएको छ। आज दिउँसो नेपाली आकाशमा प्रवेश गरे लगत्तै कार्गो सेक्सनमा धुवाँ आएको सूचना ककपिटमा आएको थियो। धुवाँ आएको इन्डिकेटर देखेपछि पाइलटले आकस्मिक अवतरणका लागि विमानस्थलमा खबर गरेका थिए। लुम्बिनी नामको एयरबसमा चालक दलका सदस्य सहित 163 यात्रु थिए। आकस्मिक अवतरणका लागि विमानस्थलमा अग्नि नियन्त्रण समूह र प्रहरी तैनात गरिएको थियो। यात्रु ओह्रालेर विमानको परीक्षण गर्दा धुवाँको संकेत नदेखिएको बताइएको छ। विमानको इन्डिकेटरले गलत सूचना दिएको स्रोतको भनाइ छ।
अब बाँकी समाचार। एमाले नेता एवं कवि प्रदीप गेवालीद्वारा लिखित बिना शालिगका नायकहरू कविता संग्रहको आज राजधानीमा लोकार्पण गरिएको छ। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले लोकार्पण गर्नुभएको गेवालीको बिना शालिगका नायकहरू कविता संग्रहमा 47वटा कविता संग्रहित छ। कवि गेवालीले आफ्नो राजनीतिक जीवनमा भोगेका र समाजमा किनारा पारिएका शोषित पीड़ित समुदायका जीवन भोगाईका कथालाई बिना कविता संग्रहमा समेटेको उल्लेख गर्नुभयो। कवि गेवालीको कृतिमाथि निनु चापागाई, बिन्दु शर्मा र तुलसी दिवसले चर्चा गर्नुभएको थियो। गेवाली नेकपा एमालेको पार्टी सचिव समेत हुनुहुन्छ।
अब पालो सामाजिक सञ्जालको।
सोमबारको सामाजिक सञ्जालमा डाक्टर गोविन्द केसीको अनसन, पुरानै इलाकालाई कायम राख्दै गाउँपालिका तथा नगरपालिका बनाउने तीन दलको सहमति लगायतका विषयले चर्चा पाए। डाक्टर केसी र स्वास्थ्य मन्त्री गगन थापाको असली परीक्षा सुरु भएको भन्दै विवशले ट्वीट गर्नु भएको छ, लोकप्रियताको असली परीक्षा। स्वास्थ्य मन्त्री गगन थापा र प्राध्यापक डाक्टर गोविन्द केसी दुवै सफल भए हामी सफल हुनेछौ, सफलताको शुभकामना। सोही प्रसंगमा प्रेम केसी लेख्नुहुन्छ, गगन थापा स्वास्थ्य मन्त्री बनेको बेलामा डाक्टर गोविन्द केसी अनसन बस्ने परिस्थिति सिर्जना हुनु पक्कै पनि गगनको लागि राम्रो संकेत होइन। पुरानै संरचनामा स्थानीय निकायको निर्वाचन गर्ने प्रमुख तीन दलको सहमतिको विरोध गर्दै हरि हुमागाईले फेसबुक वालमा लेख्नुहुन्छ, आउँदो चुनाव नआउन्जेलसम्मका लागि ठूला भनिएका तीन राजनीतिक दलहरूले अहिलेको इलाकालाई नै गाउँपालिका वा नगरपालिका बनाउने निर्णय गरेछन्। अब जिल्ला, अञ्चल र विकास क्षेत्रलाई पनि विवाद गर्नुको सट्टा त्यसै छोडिदिने त होला नि। यस्तै रमेश कुमार ट्वीट गर्नुहुन्छ, कायम जिल्लालाई नै शक्तिशाली स्थानीय निकाय र कायम गाविसलाई त्यसको उपनिकायको रूपमा पुनर्संरचना गरे टन्टै साथ। नेता पनि खुसी, जनता अझै खुसी। र फरक प्रसंगमा उद्योग मन्त्री नवीन्द्र जोशीले नाङ्गो हातले औषधि छोएको भन्दै केवल किरणले ट्वीटमा प्रश्न गर्नु भएको छ, यी औषधिहरू देखावटी कि बिक्रीमा जाने के हुन्? प्याक भएर बजार जाने औषधि नाङ्गो हातले छुन मिल्छ?
राजधानीमा जारी एभरेस्ट प्रिमियर लीगमा पञ्चकन्या तेजले लगातार दोस्रो जित हात पारेको छ। यस्तै पारस खड्काको कप्तानीमा रहेको विशाल वरियर्सले पहिलो जित दर्ता गर्यो। विशाल वरियर्सले सगरमाथा लेजेन्डलाई 25 रनले पराजित गर्यो भने पञ्चकन्याले कलर्स एक्स फ्याक्टरलाई 34 रनले हराएको छ। किर्तिपुर स्थित टियु मैदानमा टस हारेर ब्याटिङ गरेको पञ्चकन्याले निर्धारित 20 ओभरमा 3 विकेट गुमाउँदै 154 रन बनाएको थियो। पञ्चकन्याका लागि ओपनर आरिफ शेखले उत्कृष्ट ब्याटिङ गर्दै 60 बलमा 67 रन बनाए। उनले 2 छक्का र 5 चौका हिर्काए। कप्तान शरद भेसवाकरले 40 र सञ्जय श्रेष्ठले 24 रन जोडे। एक्स फ्याक्टरका अविनाश कर्ण, अमर राउटेला र सञ्जम रेग्मीले एक एक विकेट लिए। 155 रनको लक्ष्य पछ्याएको एक्स फ्याक्टर 20 ओभरमा 8 विकेट गुमाउँदै 120 रनमा समेटियो। हिमांशु दत्तले विजित 28, हरिशंकर शाहले 25, योगेन्द्र सिंह कार्कीले 21 र कप्तान ज्ञानेन्द्र मल्लले 20 रन बनाए पनि जितका लागि पर्याप्त भएन।
पञ्चकन्याका भेसवाकर र करण केसीले 3-3 विकेट लिए। यस्तै दोस्रो खेलमा टस हारेर ब्याटिङ गरेको विशाल वरियर्सले 20 ओभरमा 4 विकेट गुमाउँदै 174 रन बनाएको थियो। जारी प्रतियोगितामा कुनै पनि टिमले बनाएको यो अहिलेसम्मकै ठूलो स्कोर हो। सुस्त शुरूआत गरेको वरियर्सका लागि पारस खड्काले विस्फोटक ब्याटिङ गर्दै टिमलाई बलियो अवस्थामा पुर्याएका थिए। शतक प्रहार गर्नबाट 1 रनले चुकेका पारस 99 रनमा रूपेश श्रीवास्तवको बलमा क्याच आउट भएका थिए। 45 बल खेलेका उनले 10 छक्का र 2 चौका प्रहार गरे। पारसले बनाएको यो रन पनि लीगको अहिलेसम्मको उच्च हो। सुरज कुर्मी 30 रनमा अविजित रहे। सगरमाथाका रूपेशले 2 विकेट लिए। 175 रनको लक्ष्य पछ्याएको विनोद भण्डारीको टोली सगरमाथाले राम्रो शुरूआत गरे पनि त्यसलाई निरन्तरता दिन सकेन। सगरमाथाले 20 ओभरमा 5 विकेट गुमाउँदै 149 रन मात्र बनाउन सक्यो। सुनिल धमलाले 87 रन बनाए पनि जितका लागि पर्याप्त भएन। सगरमाथाको यो लगातार दोस्रो हार हो। 4 अंकसहित पञ्चकन्या तालिकाको शीर्ष स्थानमा छ। वरियर्स र कान्तिपुर गोर्खाजको समान 3-3 अंक छ। लीगमा भोलि कान्तिपुर मिडिया ग्रुपको कान्तिपुर गोर्खाज र जगदम्बा राइनोज बीच खेल हुनेछ भने अर्को खेलमा सगरमाथा लेजेन्ड र कलर्स एक्स फ्याक्टर आम्ने सामने हुनेछन्।
एएमए इभेन्ट्सद्वारा राजधानीमा आयोजित रेडबुल फुटसल लीग प्रतियोगिताको उद्घाटन खेलमा चौर रिक्रिएसनल सेन्टर विजयी भएको छ। राजधानी स्थित बाँसबारी फुटसल सेन्टरमा आयोजित प्रतियोगितामा चौर रिक्रिएसनल सेन्टरले ढुकु फुटसल हबलाई 3-2 गोल अन्तरले हरायो। खेलको सुरुमै चौर रिक्रिएसनलका लागि रञ्जित श्रेष्ठले गोल गर्दै टीमलाई अग्रता दिलाए। त्यसको 5 मिनटपछि नै ढुकु फुटसलका सबिन केसीले गोल फर्काउँदै खेल बराबरीमा पुर्याए। दोस्रो हाफको सुरुमै ढुकु फुटसलका सबिन राउतले दोस्रो गोल गर्दै 2-1 को अग्रता बनाए। तर केही बेरमै चौर रिक्रिएसनलका रमेश गुरुङले खेललाई बराबरीमा पुर्याए। खेलको अन्तिम समयमा चौर रिक्रिएसनलका रञ्जित श्रेष्ठले व्यक्तिगत दोस्रो गोल गर्दै टीमलाई 3-2 को जित दिलाए। प्रतियोगितामा 16 टीमको सहभागिता छ। प्रतियोगिताका विजेताले 10 लाख र उपविजेताले 5 लाख पुरस्कार पाउनेछन् भने उत्कृष्ट खेलाडी र उत्कृष्ट गोलकिपर घोषित हुनेले 50-50 हजार रुपैयाँ पाउनेछन्। प्रतियोगिताको उद्घाटन नेपाली राष्ट्रिय फुटबल टीमका पूर्व कप्तानहरू बालगोपाल महर्जन, उपेन्द्र मानसिंह र हरि खड्काले गरेका थिए। खेलकुद समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। जाँदा जाँदै लस एन्जल्सको समुद्री तटमा डग सर्फिङ प्रतियोगिता आयोजना गरिएको छ। प्रतियोगितामा 2 दर्जन विभिन्न जातिका कुकुरले सहभागिता जनाएका थिए। जाँदा जाँदै यसै प्रतियोगिताका केही दृश्य कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।